दाइ, आज सन्दीपले न्याय पाएरै छाड्यो होइन त?
हो, जनताको पावर, it's called public power.
सन्दीप साँच्चीकै
यो हो जनताको शक्ति। देख्यो, जनताले अभियन्ताले केही गर्न सक्दैन भन्थ्यो नि। This is power of public. कसैले सक्दैन पब्लिकको अगाडि, जनताको अगाडि भन्ने आजको दिनले प्रमाणित गरिदियो।
होइन, सन्दीप साँच्चीकै निर्दोष नै थिए कि के हो?
निर्दोष थिए, निर्दोष रहे। यदि जनताको सपोर्ट नपाएको भए उनलाई दोषी बनाउँथे क्या।
अब ठिक छ, अब उच्च अदालतले त न्याय दियो सन्दीपलाई, अब विश्वकप खेल्न जाने सम्भावना के छ, कस्तो देख्नुहुन्छ तपाईँ?
अब उहाँ जानुहुन्छ, कसले रोक्ने? कसले रोक्ने? क्यानले एक एकको फेरि जलिन्छ, आगो जल्छ, भण्डाफोर हुन्छ, कसले रोक्ने? Who can challenge him? क्या पब्लिक is with him. जब जनता उसँग हुन्छ कसले च्यालेन्ज गर्न सक्छ? No one can challenge him.
यदि सन्दीप लामिछाने विश्वकप खेल्न जान पाएनन् भने तपाईँहरूको भूमिका चाहिँ फेरि कस्तो रहनेछ?
हाम्रो भूमिका त्यो दिन थाहा हुन्छ राज्यलाई, राज्य उठ्छ। Will destroy the all those politician के जो घुसिया भ्रष्ट सन्दीप जस्ता मान्छेलाई माथि उठ्नु दिँदैन, यिनीहरू सबलाई डिस्ट्रोय गर्छौँ, सबलाई।
आज
We have guarantee for that. जनताको पावर हो, power, public power, it's called public power.
अब भनेपछि सन्दीप लामिछाने कहिलेसम्म जालान? प्र्याक्टिस, अहिले प्र्याक्टिस पनि भइरहेको छ होइन?
अब वर्ल्ड कपमा जान्छन् भयो, 100% जान्छ। कसले नलाउ?
क्यानले फुका गर्ने कस्तो अवस्था के छ?
क्यानले पठायो भने क्यान फेरि छ्यान हुन्छ, छ्यान। You know what meaning छ्यान? खलास क्यान। यदि सन्दीप जान पाएन भने that our challenge, public challenge. पब्लिकसँग संसारको केही लाग्दैन, हो भाइको केही लाग्दैन पब्लिकसँग। यो पब्लिक पावर हो। यो सबै भ्रष्टहरूले बुझे हुन्छ, यो चोरहरूले बुझे हुन्छ, डाकाहरूले बुझे हुन्छ, राज्य द्रोण गर्नेहरूले बुझे हुन्छ।
यदि साँच्चीकै सन्दीप त उच्च अदालतले निर्दोष नै साबित गर्यो होइन, तर जिल्लाबाट चाहिँ न्याय नपाउनुको कारण चाहिँ, खास कारण चाहिँ के रहेछ, के थियो?
यो के भएको भने उहाँको खासै गर्दाखेरि उहाँले जति अहिले पब्लिक ऊ पाउनुभयो त्यति पाउनु पनि भएको थिएन भने जिल्लाका न्यायाधीशहरूको केही कमजोरी थिए भएन भने माइती नेपालको पैसा पनि थियो क्या, पैसा it's money talk, माइती नेपालको पैसा थियो, पैसा।
अब भने पछाडि अब जुन गौशाला 26 तिनी कहाँ छिन् र तिनको अवस्था के छ, के बुझ्नु भएको छ कि छैन?
हजुर, गौशाला 26 कहाँ छिन् मलाई राम्रोसँग थाहा छ। अनुराधा पौडेलको घरमै छन्, अनुराधा कोइरालाको घरमा छिन्। I know it. किन डलर कमाउँछिन्, डलर, she's making dollar. गौशाला 26, मनी मनी।
के को हल्ला हो? के को हल्ला हो?
ए जनताले जितेको हल्ला, जनताको विजय हो।
के को डलर भन्नु तपाईँले? के को डलर?
अनुराधाको डलर खेती खतम हुन्छ भने हो। अनुराधाको डलर खेती गौशाला
के आधारमा तपाईँले यसरी नाम लिइरहनु भएको छ तपाईँले?
किन लिँदैन? गौशाला 26 लुकाउने को हो? Who is that person? को हो? माइती नेपालको मालिक को हो? मालिक को हो?
तपाईँलाई पनि मुद्दा लाग्ला है।
लागोस्, I will challenge it. यस्ता मुद्दा भ्रष्टहरूले कति लाउँछु कति लगायो नि, लाउँछन् र जान्छन्। को हुन्छ? यिनीहरू तल जान्छन्, म जान्न। मेरो शिर त उच्च हुन्छ, लगे हुन्छ, लगे हुन्छ। जसको नागरिकता कुन हो ऊ आफैलाई थाहा छैन, कुन देशको बासिन्दा हो उसैलाई थाहा छैन। नेपाली एउटा खेलाडी मान्छेको अन्याय गर्न कुरापाती काम गर्ने लाज लाग्दैन उहाँलाई। आज देख्नुभयो जनताको पावर के रहेछ। त्यो माइती नेपालले पनि बुझे हुन्छ, फेरि भोलि त्यो माइती नेपाल जाला। That is our challenge.
नपाउने कुरो छैन के। अब पाउँछन्, यदि पाएन भने के षड्यन्त्र बुझ्नु पर्यो नि, क्यानले नि फसाउने एउटा रणनीति पो गरेको थियो कि भन्ने बुझ्नुपर्ने स्थितिहरू आउन सक्छ।
क्यान भन्दा पनि इन्डियाबाट नै यो चलखेल भइरहेको छ भन्ने कुरा आउँछन् नि, के हो?
होइन, भारतको यस्तो भयो नि त, भारतको चलखेल त हामीले महिला पक्षको जुन अधिवक्ता हुनुहुन्थ्यो एकजना, हामीले देखिसकेको थियौँ उहाँको त्यो लेखाइहरू होइन। भारतले त वास्तवमा नेपालका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउन खोजेको हो, तर यो पालि भारत नै हारेको छ। अब नेपालसँग विश्वकप खेल्दै गर्दा भारतले अब नेपालसँग पनि हार्छ है।
हार्छ, हार्छ, 100%।
अब भारतले नेपालीसँग लडाइँ नगर्दा भयो, बुझ्नुभयो नि। बारम्बार हाम्रा योद्धाहरू, देशलाई चिनाउने एकदम पहिचान बोकेका युवाहरूलाई बारम्बार फसाउने प्रयत्न गर्दा पनि अब हामी नेपालीहरू जागिसकेको छौँ, हामी वीर गोर्खालीका सन्तानहरू जागिसकेका छौँ। अब भारतको षड्यन्त्र यो भूमिमा रहँदैन। अब एउटा कुरो म के भन्न चाहन्छु भने गौशाला 26 जो तपाईँ हुनुहुन्छ, तपाईँ न्यायमा कसरी परिराख्नु भएको छ भने तपाईँलाई षड्यन्त्रपूर्वक युज गरेर जो जसले तपाईँलाई चाहिँ फसाउने षड्यन्त्र गरे अब तपाईँले पर्दाफास गर्नुपर्छ। किनकि तपाईँलाई पनि पैसाको लालच देखाएर चाहिँ आज धेरैले किन्न खोजिरहेका थिए। यो पनि तपाईँले विचार गरेर अब भोलि आउनु पर्यो गौशाला 26 ले आएर।
गौशाला 26लाई कसैले निर्देशन दिइरहेछ भन्नु खोजेको, कसले दिइरहेछ निर्देशन?
हो, अब भोलि गौशाला 26 आएर भन्नु पर्यो, पत्रकार सम्मेलन गरेर मलाई यी व्यक्तिले चाहिँ यति यति पैसा दिन्छु भनेर मलाई चाहिँ दबाबमा राखेर सन्दीपलाई फसाउनको लागि एउटा डिजाइनको भुमरीमा पार्यो, मेरो गल्ती छैन भनेर उसले आएर ती को कोले फसाउन खोजेका हुन् तिनको नाम सार्वजनिक गर्नुपर्छ।
आज सन्दीप लामिछानेले मुद्दा चाहिँ जिते है, तर यो जनताको न्यायालयले दिएको कि साँच्चीकै न्यायालयले के अरे जितायो भन्ने कुरा कि
हजुर, वास्तवमा हामी यस्तो, हामी जनता नजागेको थियौँ भने विगत हामी 2 वर्षदेखि तपाईँहरूलाई थाहा छँदैछ लडिरहेको छौँ सन्दीपको पक्षमा र यो 5-7 दिन अगाडिदेखि हामी एकदम उग्रै रूपमा लागि परेको थियौँ, सबैलाई थाहा छँदैछ। अब यही उग्र रूपको कारणले पनि आज न्यायाधीशहरूले हामीले उग्र रूप देखेर भए पनि होइन, हाम्रा नेताहरू पनि डराउनु भयो जनतादेखि र आज सन्दीपले न्याय पाउनु भएको छ।
केही सपोर्ट भयो जनदबाबले गर्दा।
जनदबाबले जसरी हाम्रो रवि लामिछाने फसिराख्दा जनदबाबको कारणले उहाँले उन्मुक्ति पाउनु भएको छ, त्यसरी नै आज जनदबाबकै कारणले गर्दा सन्दीपले पनि न्याय पाउनुभयो। यो देशमा राम्रो मान्छेलाई हामी फस्न दिन्नौँ, यो षड्यन्त्रको भुमरीमा पर्न दिन्नौँ।
अब क्यानले फुक्का गर्ने कि नगर्ने, यदि सन्दीप लामिछाने अब विश्वकप खेल्न जाने कि नजाने, यदि क्यानले फुक्का गरेन र सन्दीप लामिछाने विश्वकप खेल्न पाएनन् भने तपाईँहरूको भूमिका चाहिँ फेरि कस्तो रहनेछ?
होइन, यस्तो क्यानले दिइसकेको छ, अघि आइसक्यो समाचार आइसकेको छ है। क्यानलाई पनि हामी दबाबमा राख्न चाहन्नौँ, किनकि सन्दीप छुटिसकेपछि सन्दीप विश्वकप खेल्न पाउँछन्, यो क्यानले पनि दिन्छ, निर्णय पनि गर्छ। यदि क्यानले दिएन भने क्यानका जुन व्यक्तित्वहरू छन् उच्च लेभलमा बसेका, उनीहरूलाई नै भोलि जनताले त्यो स्थानबाट लखेट्छन् भन्ने पनि उनीहरूले बुझ्छन् नि त। अबुझ त त्यहाँ पनि छैनन् होला है। र अब हामीले विश्वकप खेल्नेछौँ। जुन षड्यन्त्रको भुमरीमा भारतले फसाएको थियो, अब भारतसँगै हामीले T20 विश्वकप फाइनलमा खेलेर हामीले भारतलाई नै जिताएर हामी आउनेछौँ भन्ने हाम्रो उच्च मनोकाङ्क्षा पनि छ र हामीले विश्वकप जित्छौँ पनि।
अब यो सेटिङ चाहिँ सन्दीप लामिछानेले मुद्दा त जिते होइन है, अब यो कसरी मुद्दा जिते भन्ने कुरा हुन सक्छ कि आउन सक्छ, यो प्रश्न त आइ नै हाल्छ होइन।
होइन,
अब तपाईँको जिल्लाले चाहिँ साँच्चीकै 8 वर्ष उनलाई जेल नै तोक्यो होइन, अब उच्चले चाहिँ न्याय दियो, यो कसरी यो मिलै महत्त्वमा यो गौशाला 26सँग मिलै महत्त्वमा यो चाहिँ मुद्दा सन्दीप लामिछानेलाई जिताइयो या साँच्चीकै सन्दीप लामिछाने निर्दोष नै थिए, के लाग्छ तपाईँलाई?
होइन, सन्दीप लामिछाने निर्दोष भएरै हामी पनि बुझेरै आवाज उठाएको हो होइन। उनले बलात्कार गरेका थिएनन् है।
हजुर,
यहाँ त के भइदियो भने छोरा मान्छेको इज्जत यो देशमा थिएन नै, आज कानुनले पनि छोरा मान्छेको इज्जत जोगाइदिएको छ होइन। अब छोरी म तपाईँलाई बुझाइदिँदैछु
होइन फेरि प्रश्न यहाँनिर आउन सक्छ कि होइन उनी साँच्चीकै निर्दोष नै थिए भने जिल्ला अदालतले चाहिँ किन दोषी ठहर गर्यो भन्ने प्रश्न आउन सक्छ क्या?
होइन, त्यो मैले भने नि भारतको दबाबमा थियो क्या सबै चिजहरू।
हजुर,
आज भारतको दबाबलाई पनि हामी जनताले चाहिँ के गरिदियौँ, घेराउ गरिदियौँ र हाम्रो जुन आवाजहरूले आज न्यायालय डरायो, हाम्रा देशका नेतृत्व चलाइरहेका ती पङ्क्तिहरू पनि डराएको, यति बुझ्नुहोस् तपाईँ है।
हस्, धन्यवाद।
ल जय।
गौशालाले अगाडिको ऊ लिएर गइरहेको थियो, जुन अगाडिको जुन काण्ड थियो, जुन जिल्लाले तपाईँलाई सफाइ दियो भन्नुभयो, त्यो जिल्लाले सफाइ दिँदाखेरि त्यो 17 वर्षको जन्मदर्ता बनाएको थियो त्यतिखेर र सन्दीपलाई दोषी देखाएको थियो।
हजुर हजुर,
अहिले त्यो झुटो प्रमाणित भएको छ र सन्दीपलाई न्याय मिलेको, एकदम यही हो यथार्थ कुरो।
आखिर गौशाला 26 भनेको उनी फसाउनै नियत थियो उनको।
फसाउने नियतै थियो, तीन पक्ष भए त्यहाँ, तीन पक्ष भए। अब त्यो पक्षले चाहिँ त्यो नक्कली कागजहरू बनाएर सन्दीपलाई फसाउन खोजेको।
अब ती गौशाला 26लाई कारबाही हुने कि नहुने त के छ त, के देख्नु?
कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। केटाहरूको, युवकहरूको पनि बेइज्जत भएको छ। यहाँ हाम्रो देशमा कस्तो भइरहेछ भने लेडिजलाई मात्रै प्राथमिकता दिएको छ, तर इज्जत भन्ने कुरो महिला पुरुष दुवैको बराबर हुन्छ होइन। केही संवेदनशील नारी होलान्, तर इज्जतको विषयमा जुन इज्जत गएको छ त्यो इज्जत फर्केर आउँदैन। त्यसकारणले त्यो इज्जत फर्केर आउनको लागि गौशाला 26लाई कारबार हुनैपर्छ। यो हाम्रो माग हो सम्पूर्ण क्रिकेट प्रेमी।
हस् हस् हस्, धन्यवाद।